शशि बस्नेत।
हजुर।
म यहीँ बाँसबारी महाराजगञ्जमा जन्मेको हो, जन्मिन चाहिँ होइन, 2017 सालमा जन्मेको म।
हजुर। हजुर।
र अनि यहाँ मैले काम गरेको चाहिँ पहिलेदेखि खास 39 सालदेखि मैले यहाँ काम गर्दै आएको,
39 सालदेखि यही विद्यालयमा हुनुहुन्छ।
यही विद्यालयमा छु।
यो पठन पाठन शैली, पुरानो शैली र अहिले नयाँ शैलीमा कतिको भिन्नता पाउनु भएको छ? बच्चाहरूको परिवर्तन कतिको पाउनु भएको छ, कस्तो पाउनु भएको छ पहिलाको बच्चाहरू र अहिलेको बच्चाहरूमा? तपाईँ लामो समय पढाएको अनुभवको आधारमा भनिदिनुहोस् न।
धन्यवाद यसमा। अनि तर पहिलाको पढाइको स्तर र अहिलेकोमा एजुकेसनले अलिकति चेन्ज त ल्याएको छ होइन, तर विद्यार्थीहरूमा चाहिँ र शिक्षामा पनि विद्यार्थीहरूमा चाहिँ मैले चाहिँ पहिलाको जस्तो अलिकति डिसिप्लिन चाहिँ देख्दिनँ यहाँ अहिले। अनि एजुकेसनमा पनि पहिलाको कोर्स हेरिकन अहिलेको चाहिँ चेन्ज छ छनलाई चाहिँ। अनि अहिले त झन् अहिले यो झनै अहिलेको हाललाई चाहिँ मैले बुझेसम्म चाहिँ कुनै अब सरकारले नै यो नीति ल्याएको भएर जुन फेल नहुने भन्ने, गर्न नहुने भन्ने नीति ल्याउनु भयो नि उहाँहरूले, त्यो चाहिँ मेरो लागि चाहिँ अलिकति नमिले जस्तो मैले बुझ्छु। कि त्यो गर्दाखेरि विद्यार्थीमा कस्तो आउने रहेछ भनेदेखि उनीहरूलाई चाहिँ नपढे पनि हुने, जसरी हुन्छ हामी पास भइहाल्छौँ, नपढ्दाखेरि पनि हुन्छ भनेर चाहिँ उनीहरूको कन्सेप्ट चाहिँ त्यस्तो देखेर उनीहरूले चाहिँ पढ्नमा अलिकति ध्यान दिएको नदिएको चाहिँ म चाहिँ महसुस गर्छु है। पहिलाको दाँजोभन्दा अहिलेमा चेन्ज चाहिँ मैले त्यो देखिरहेको छु।
हजुर। जस्तो भर्खरै तपाईँको सरकारी स्कुल भएर पनि प्राइभेट बोर्डिङ जस्तै खेलकुद सप्ताह पनि सुरु भएछ यो विद्यालयको, कतिको चेन्जेस पाइएला जस्तो लाग्छ बच्चाहरूमा यो खेलकुद सप्ताहले?
हजुर, ठिक छ, बच्चाहरूमा त्यो चाहिँ त राम्रो छ, धेरै राम्रो छ। उनीहरूलाई जे होस् हौसला बढिरहेको छ, उनीहरूले पुरस्कारहरू पनि जित्दै आइरहेका छन् होइन। जुन हाम्रो जति जे जुन खेलमा गए तापनि उनीहरूले चाहिँ जे होस् पुरस्कार ल्याइ पनि रहेका छन् र हाम्रो स्कुलमा पनि यस गत सालमा गरियो यो उनीहरूलाई गत सालमा गरेको भएर गर्दाखेरि उनीहरूलाई बच्चालाई चाहिँ निकै हौसला आएको चाहिँ मैले बुझेँ। अब आफूले पनि त्यसमा अलिकति सक्रिय भएर गरियो काम होइन, त्यो भएर।
हस्, धन्यवाद।